प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी सञ्चार माध्यममा कोरोना संक्रमणको नेपालको अवस्था बबण्डर नियन्त्रणमा रहेको अभिव्यक्ति दिएको भोलिपल्ट अधिकांश अस्पतालले अक्सिजन अभावले अब कोरोना संक्रमितको उपचार गर्न नसक्ने भन्दै हात उठाएका छन्। काठमाडौँका अधिकांश अस्पतालहरूले अक्सिजन अभावले अब कोरोना संक्रमण भएका बिरामी भर्ना लिन नसकिने जनाएको हो। अस्पतालहरूले बेड अभाव नभई अक्सिजन अभावले गर्दा बिरामीको उपचार गर्न समस्या भएको जनाएको छ। एक रिपोर्ट।
पहिले भन्दा अहिले संक्रमितलाई बढी अक्सिजन आवश्यक परेको र सरकारले पर्याप्त अक्सिजन उपलब्ध नगराउँदा बचाउन सकिने संक्रमितलाई समेत उपचार दिन नसकेको अस्पतालहरूले जनाएको छ। कोरोना संक्रमितको उपचारका लागि अत्यावश्यक मानिएको मेडिकल अक्सिजन ग्यास अभावको कारण काठमाडौँका 18 भन्दा बढी अस्पतालले संक्रमितको उपचार गर्न असमर्थ भएको जनाएको छ। एकपछि अर्को अस्पतालले सूचना नै जारी गर्दै अक्सिजन अभावले अस्पताल भर्ना भइसकेका बिरामीलाई समेत अन्त्य लैजानुस् भन्न बाध्य भएको अस्पतालहरूले जनाएको छ।
बिमारीले बेड सोद्धा बेड छैन भन्नु पर्दा अहिले यहाँ देखिरहनु भएको छ, यतिका धेरै बेडहरू हामीसँग छ, तर अक्सिजन छैन। अक्सिजन नभएपछि मैले बेड छैन भन्न बाध्य हुनुपर्छ। मैले मान्छे लिएर आएर यहाँ मैले सुताउन सक्दिनँ। जबसम्म अक्सिजन हुँदैन तबसम्म यो बेडको कुनै काम छैन।
हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल, मेडिकेयर अस्पताल, नेपाल भारत मैत्री अस्पताल र दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टरले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै अक्सिजनको नियमित आपूर्ति नभएसम्म सीमित शय्या मात्र सञ्चालनमा ल्याई संक्रमितको उपचार दिने जनाएको छ।
हामीलाई चाहिँ 110 सिलिन्डर आवश्यकता पर्छ, तर अहिले चाहिँ आपूर्ति 80 भन्दा माथि जान सकेको छैन। 80 सिलिन्डरले जति पुग्छ हामीले त्यही अनुसारको शय्या छुट्याएर उपचार चाहिँ गरिराखेका छौँ।
अक्सिजनको अभाव साना निजी अस्पतालदेखि ठूला सुविधा सम्पन्न अस्पतालमा समेत छ। मेडिसिटी, ग्रान्डी, ह्याम्स, स्टार, ओम अस्पतालमा पनि अक्सिजनकै अभावले बिरामी भर्ना लिन छोडिएको छ। कतिपय अस्पतालहरू अक्सिजनको लागि सरकारी निकायदेखि अक्सिजन कम्पनीसम्मलाई हारगुहार गरिरहेका छन्।
150वटा सिलिन्डर प्रत्येक दिन चाहिँ त्यो बढी डिमान्ड चाहिँ भइरहेको छ र यो बढी डिमान्डलाई मिट गर्नलाई चाहिँ हामीले खरिद गरिरहेका छौँ। अब यस्तो समस्या के छ भने खरिद गर्ने ठाउँबाट पनि सप्लायरहरूले अब दिन नसक्ने चाहिँ भनिरहेका छन्। अब बिरामी बढेको बढै छन्, हरेक दिन बढेको बढेकै छन् भनेपछि ती बिरामीहरूलाई म्यानेज गर्नलाई हामीलाई अक्सिजनकै चाहिँ क्राइसिस पर्ने हो कि भन्ने हामीलाई चाहिँ चिन्ता छ।
सबै अस्पतालहरूलाई मन्त्रालयले अक्सिजन आपूर्ति गर्ने जनाए पनि अस्पतालहरूलाई अक्सिजन व्यवस्थापनमा सरकारी सहयोग छैन।
लगभग हामीलाई खोज्न आउने 99.9% बिरामीहरू चाहिँ अक्सिजन चाहियो भनेर आउनेछन्। त्यस कारणले गर्दाखेरि अक्सिजन बिनाको अस्पताल सञ्चालन गर्न नसकिने अवस्थामा छ। फेरि हिजो मात्रै नेपाल सरकार स्वास्थ्य मन्त्रालयले के गरिदिएको छ भने विभिन्न अस्पतालहरूले चाहिँ तपाईँको अक्सिजनको लागि मन्त्रालयबाट सिफारिस ल्याउनुपर्छ।
झन स्वास्थ्य मन्त्रालयको पछिल्लो निर्णय अनुसार मन्त्रालयको सिफारिस बिना कुनै पनि सरकारी, सामुदायिक र निजी अस्पतालहरूलाई अक्सिजन सिलिन्डर बिक्री वितरण नगर्न अक्सिजन उत्पादन सम्बन्धी व्यवसाय गर्दै आएका कम्पनीहरूलाई निर्देशन दिएपछि त यसले निजी अस्पतालमा उपचाररत संक्रमितहरूको स्वास्थ्य नै झन जोखिममा परेको Association of Private Health Institution Nepal अफिनले जनाएको छ। अक्सिजनको सहज आपूर्ति नभएसम्म अधिकांश अस्पतालले अब कोरोना बिरामी भर्ना गर्न नसक्ने भएपछि संक्रमितले उपचारै नपाउने स्थिति आएको छ। तर यस्तो अवस्थामा पनि सरकार भने सत्ताको लुछाचुँडी र राजनैतिक स्वार्थमा मस्त छ। टिभी जर्नलिस्ट रिया भण्डारी र रोशन श्रेष्ठको रिपोर्ट।